दर्शक नमस्कार, सम्पूर्ण दर्शकवृन्दमा स्वागत गर्न चाहन्छु र आज चाहिँ विशेष विशेष भिडियो तपाईहरु माझमा लिएर आउँदैछु। हामीसँग हुनुहुन्छ 37वटा देश घुमिसक्नु भएको, फेरि पनि विश्व भ्रमणको लागि तयारी अवस्थामा हुनुहुन्छ। त्यसै गरी विशेष गरी सञ्चार माध्यममा पनि सक्रिय व्यक्ति, ग्लोबल अनलाइन टेलिभिजनको विशेष सम्पादक हुनुहुन्छ हाम्रो पदम गुरुङ सर हुनुहुन्छ। आज उहाँसँगको केही रोचक कुराकानी गर्दैछु। स्वागत छ हजुर।
नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर, एकदमै आरामै।
विश्व भ्रमणको लागि तयारीमा हुनुहुन्छ। योभन्दा अगाडि 37वटा देश घुमिसक्नुभयो।
हजुर, एकदमै। पहिले चाहिँ योभन्दा अगाडि चाहिँ 37वटा देश घुमिसक्यो।
हजुर
अब फेरि पनि हामी मिडिया तर्फबाट चाहिँ रिपोर्टिङको लागि भनेर चाहिँ हामी जानको निम्ति एकदमै रेडी अवस्थामा छौँ।
हजुर हजुर। हामी अब 37वटा देशदेखि लागौँ। तपाईँ 37वटा देश घुम्न जान लाग्नु भएको अवस्थामा कुन तरिकाले त्यो ठाउँ पुग्नुभयो त? एकचोटि आम जनताहरूलाई, आम नेपालीहरूलाई तपाईँ सुनाइदिनुहोस् न।
थोरै चाहिँ आफ्नो कुरा पनि भनौँ, किन भन्दाखेरि चाहिँ म कोरियामा चाहिँ लामो समय बसेर नेपाल फर्केको थिएँ।
हजुर। अह अह
अनि त्यसपछि मैले बिजनेसमा लगानी गरेको थिएँ, तर यो कोरोनाले गर्दाखेरि अब त्यो डुब्यो।
अह अह
डुबेपछि अब म के गर्ने होला भनेर मैले सोचिराखेँ।
हजुर हजुर
अनि त्यसपछि अब म विदेश घुम्छु भनेर चाहिँ मेरो सोच आयो।
अँ अँ
त्यसपछि म घुम्यो।
हजुर
अनि यो घुम्दै गर्दाखेरि चाहिँ म धेरै देश एसिया र युरोप गरेर म चाहिँ धेरै देश घुमेँ।
अँ
अनि के अरे यो चाहिँ किन घुम्यो भन्दाखेरि त्यो उद्देश्य के थियो भन्दाखेरि नेपाललाई चाहिँ कसरी परिवर्तन गर्छ अथवा सामाजिक परिवर्तन, किनभने नेपालमा धेरै विभेद छ।
हजुर हजुर हो हो हो
अब यो तपाईँको चाहिँ नि अब दलितहरूमाथि के अरे विभेद छ, मधेसी, मुस्लिम, जनजाति, क्रिस्चियन, यी सबै कुराहरूमा चाहिँ नेपाली समाजमा विभेद छ।
छ छ अँ हजुर अँ
त्यसकारण चाहिँ यो रूपान्तरण गर्नुपर्छ भन्ने हिसाबले चाहिँ यो अभियान लिएर चाहिँ म विदेश घुमेको थिएँ।
अँ ए फेरि पनि तपाईँ युरोपियन कन्ट्री घुमिसकिसकेपछि अब चाहिँ देश परिवर्तनको लागि, देशमा केही इन्भेस्ट गर्नको लागि, देशमा केही चाहिँ गर्नको लागि भए पनि मैले अनुभव बटुल्न विश्व भ्रमणमा जानुपर्छ भन्ने चाहिँ तपाईँ लाग्नुभयो।
यो चाहिँ योभन्दा अगाडि चाहिँ त्यसरी लागेको थिएँ। अनि त्यसपछि म जब विदेशबाट चाहिँ नेपाल फर्केँ, त्यसपछि ओहो यो नेपालीहरू त विदेशमा धेरै छन् होइन, त्यहाँको अवस्था बारेमा चाहिँ यहाँ नेपालमा प्रायः थाहा हुँदैन।
अह अह अह
त्यस कारण चाहिँ अब यसलाई चाहिँ हामीले रिपोर्टिङको माध्यमबाट चाहिँ नेपालीहरू जुन विदेशमा छरिएर बसिरहेका छन् उनीहरूको कुरा चाहिँ हामीले ल्याउनुपर्छ भनेर चाहिँ अहिले हामी चाहिँ के अरे एउटा चाहिँ अब के अरे मिडिया दर्ता गऱ्यौँ।
हजुर हजुर अँ हजुर हजुर
त्यसपछि चाहिँ म चाहिँ यो मिडियामा काम गर्न थालेको छु। म चाहिँ एउटा चाहिँ ग्लोबल अनलाइन टेलिभिजनको चाहिँ नि पत्रकार तथा चाहिँ सम्पादक रूपमा चाहिँ काम गरेँ र अब यसलाई यही माध्यमबाट चाहिँ अब विदेशमा भ्रमण गर्ने र नेपालीहरूको बिचको कुराहरू चाहिँ यो मिडिया मार्फत चाहिँ नेपालीहरूको लागि काम गर्ने भनेर चाहिँ हामी जान लागेको।
हजुर सम्पादक पनि हुनु। हजुर हजुर हजुर।
फेरि पनि
विदेश जानको लागि एकदमै गाह्रो अवस्था छ। विभिन्न डकुमेन्टहरू चाहिँ पेस गरेर चाहिँ विदेश जानुपर्छ। त्यो डकुमेन्टहरू सबै फुलफिल गर्दाखेरि पनि कति सर्वसाधारण विदेश जान गाह्रो हुन्छ। तर 37वटा देश तपाईँ कुन तरिकाले कुन डकुमेन्ट एप्लाई गरेर तपाईँ पुग्नुभयो त? आम जनताले बताइदिनुहोस् न सर।
खास गरी चाहिँ अब हुन त अब गाह्रो छ, नेपालीहरूलाई चाहिँ धेरै देशहरूले चाहिँ पत्याउँदैनन्।
हो पत्याउँदैनन्।
अब त्यहीँ पुगेर पनि हाम्रो पासपोर्ट केलाएर हेर्छ, मान्छे हेर्छ, अब धेरै बेरसम्म सोधपुछ गर्छ, यो अवस्था छ।
हो हो छ।
तर पनि म एउटा चाहिँ नेपाल रूपान्तरण गर्नुपर्छ भन्ने हिसाबले चाहिँ लागेको हुनाले अब केही के अरे डकुमेन्टहरू त नेपाल सरकारबाट पनि लिएको हो।
हो हजुर हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ अब त्यो डकुमेन्टहरू चाहिँ अब कतिपय देशले त अब हेर्दैन पनि, तर चाहिँ हाम्रो खास गरी चाहिँ डकुमेन्ट चाहिँ स्ट्रङ चाहिँ केले खोज्दो रहेछ भन्दाखेरि अब ठुलो देशहरू धनी देशहरूमा जाँदाखेरि चाहिँ हाम्रो चाहिँ अब ट्राभल हिस्टोरी चाहिँ धेरै देश घुमेको हुनु पर्यो।
हेर्दैन। हो हजुर हजुर अह
त्यसपछि अब उनीहरूको देशमा जाँदाखेरि चाहिँ त्यो खाना, बस्न, हिँड्न पुग्ने पैसा सोध गर्नु पर्यो।
अह अह
अनि त्यसै गरी चाहिँ त्यो पैसा चाहिँ कहाँबाट आयो भने लिगल चाहिँ के अरे इन्कम के अरे सोर्स देखाउनु पर्यो।
हजुर हो
यो सबै कुराहरू चाहिँ देखाउनु पर्छ। अब डकुमेन्ट पनि छँदैछ।
अँ अँ
त्यसै गरी चाहिँ अर्को कुरा चाहिँ हामीले चाहिँ आर्थिक स्रोतले पनि हामी बलियो हुनु पर्यो र उद्देश्य के हो त्यो छर्लङ्ग पनि पार्नु पर्यो।
हो पार्नु पर्यो।
यी कुराहरूले चाहिँ नै डिपेन्ड गर्छ भिसा पाउनु र नपाउनुमा।
ए भनेपछि तपाईँ त्यो डकुमेन्ट चाहिँ तपाईँ यात्राको लागि कुनै पनि एउटा चाहिँ उद्देश्य लिएर होइन प्रोग्रामिङ बनाएर तपाईँ जानुभयो।
हजुर, यो प्रोग्रामिङ गरेर चाहिँ म गएको हो।
हजुर
तर मैले अघि नै भने नेपाललाई चाहिँ कसरी रूपान्तरण गर्नुपर्छ भनेर चाहिँ यो अभियान लिएर चाहिँ म विदेशमा गएको थिएँ पहिला।
हजुर तपाईँ पुग्नुभयो। समग्रमा तपाईँ ती देश पुग्दै गर्दाखेरि नेपालसँग मिल्दोजुल्दो देशहरू को कुन देख्नुभयो?
मैले चाहिँ नेपालसँग मिल्दोजुल्दो देशहरू त अब मैले के अरे यो श्रीलङ्का पनि देखेँ, अनि त्यसपछि योभन्दा अगाडि त अलिकति चाहिँ मैले चाहिँ यो के भन्छ अरे भियतनाम पनि देखेको थिएँ, अनि त्यसरी कम्बोडिया पनि देखेको थिएँ होइन।
श्रीलङ्का देख्नुभयो। हजुर हजुर हजुर। कम्बोडिया पुग्नुभयो।
हजुर, कम्बोडिया पनि देखेको छु होइन।
हजुर हजुर हजुर
अनि त अहिले चाहिँ यसो के अरे यो भियतनामले चाहिँ अलिक छिटो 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 आर्थिक रूपले चाहिँ छर्लङ पारेको हुनाले नेपाललाई चाहिँ अहिले अलिक पछाडि पारेको चाहिँ पछाडि पारिसकेको छ जस्तो लाग्छ है।
हजुर हजुर। ए भनेपछि भियतनामले नेपाललाई पछाडि पारिसकेको, उछिनिसकेको देख्नुहुन्छ तपाईँ?
हजुर हजुर, त्यहाँ त्यही देखिसक्यो। किन भन्दाखेरि त्यहाँको चाहिँ अहिले एकदमै फास्ट रूपमा चाहिँ आर्थिक वृद्धि दर भएको मैले सुन्छु होइन।
हजुर हजुर।
र त्यहाँको अवस्था यसो हेर्दाखेरि पनि अब त्यहाँको चाहिँ नेपालभन्दा निकै अगाडि बढिसकेको चाहिँ मलाई लाग्छ।
अनि तपाईँको 37वटा देशहरू घुम्दै गर्दाखेरि सबैभन्दा विकसित राम्रो देशहरू चाहिँ तपाईँलाई कुन कुन लाग्यो सर, एकचोटि भनिदिनुहोस् न।
अब देशको स्ट्रक्चरहरू जुन अब के अरे सहरी हेर्दाखेरि चाहिँ युरोप चाहिँ एउटै खालको छ हेर्नु है। तपाईँको अब के अरे के भन्छ अरे पोल्यान्ड हेर्दा नि उस्तै देखिन्छ, जर्मन हेर्दा नि उस्तै देखिन्छ, अनि नेदरल्यान्ड हेर्दा नि त्यस्तै देखिन्छ, बेल्जियम हेर्दा नि त्यस्तै देखिन्छ, फ्रान्स, स्विजरल्यान्ड सबै एउटै खालको क्याटेगोरी देखिन्छ होइन।
हजुर
तर एकदम विकास झ्याप्पै भएको एकदमै राम्रो आहा भनेर चाहिँ देख्ने चाहिँ चाइना लाग्छ है मलाई।
हजुर। ए सबैभन्दा उचित राम्रो आहा भन्ने खालको चाहिँ तपाईँको चाइनाले तपाईँ देख्नुहुन्छ।
अब त्यहाँको चाहिँ अब तपाईँको अब भनौँ न त्यहाँको अब हुन त उनीहरूले पनि डेभलपिङ कन्ट्रीको भन्छ होइन।
हो हो हो
र त्यहाँको चाहिँ अब भनौँ न काम गर्दाखेरि पाउने स्यालेरीहरू त थोरै नै छ, महँगी त बढी नै छ।
हो हो हो
तर चाहिँ जुन सहरको जुन विकास हो त्यो हेर्दाखेरि चाहिँ चाइना चाहिँ अरू युरोपियन कन्ट्रीहरू अथवा अरूभन्दा धेरै नै अगाडि बढिसकेको जस्तो लाग्छ है।
हो। के छ त सर, तपाईँ एकदमै शिक्षा पेसामा पनि, शिक्षण पेसामा पनि आबद्ध हुनुभएको सुनियो होइन, सञ्चार माध्यम पनि काम गर्दै हुनुहुन्छ, त्यसै गरी विश्व यात्रामा पनि घुमिसक्नु भएको छ, फेरि पनि जान लाग्नु भएको छ। तपाईँको एजुकेसन चाहिँ के हो, ए कति हो, यो एकचोटि जनताहरूलाई सुनाइदिनु पर्यो, एउटा रोचक कुरा है।
मैले चाहिँ नेपालबाट चाहिँ एमबिए गरेको, अनि त्यसै गरी चाहिँ आउट नलेजमा चाहिँ मैले अब सिङ्गापुरबाट पनि तपाईँको ट्राभल एन्ड टुरिज्ममा कोर्स पनि गरेको, अनि त्यसै कोरियामा चाहिँ म यो थियोलोजीमा मास्टर गर्न पनि गएको हो।
हजुर हजुर हजुर
त्यसकारण चाहिँ म उहाँ कोरियाबाट चाहिँ मास्टर गरिसकेको थियोलोजीमा।
हजुर।
अनि त्यसै गरी अघि नै मैले भनेपछि यहीँबाट चाहिँ एमबिए पनि गरेको।
एमबिए पनि गर्नुभयो तपाईँ।
हजुर हजुर।
अब तपाईँ विश्व यात्रामा फेरि पनि सरिक हुनका लागि तयारी अवस्था हुनुहुन्छ। तपाईँहरूको होल टिम, ग्लोबल टेलिभिजनको होल टिम कुन तरिकाले जान लाग्नु भएको छ एकचोटि?
अब अहिले चाहिँ हामी चाहिँ खास गरी विदेशमा छरिरहेको नेपालीहरूको बिचमा त्यहाँको अवस्थाको बारेमा चाहिँ अब मिडिया मार्फत चाहिँ ल्याउनको लागि हामी जान लागेको र त्यहाँ चाहिँ धेरै नेपालीहरू अब काम गरिरहेको छ, पढ्न पनि गइरहेको छ, व्यापार व्यवसाय पनि गरिरहेको छ र त्यहाँको अवस्था चाहिँ कस्तो छ त, नेपालीहरू कसरी चाहिँ बसिरहेको छ, कसरी काम गरिरहेको छ, कस्तो छ समस्या, के छ राम्रो अब के कुराहरू, यी कुराहरू चाहिँ मिडिया मार्फत चाहिँ ल्याउनुको निम्ति सम्पूर्ण देशहरू जति पनि नेपाली बसिरहेको छ उनीहरूको बिचमा रिपोर्टिङ गर्ने भनेर चाहिँ जान लागेको अहिले।
हजुर हजुर। हजुर हजुर। ए भनेपछि विश्वमा जति पनि देशहरू छन् ती देशहरूमा तपाईँहरू गएर त्यहाँको नेपालीको समस्याको बारेमा बुलन्द आवाज दिनका लागि, रिपोर्टिङ गर्नका लागि जान लाग्नु भएको छ। हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। साथै तपाईँहरूले त्यो ठाउँमा पुगिसकेपछि कुन तरिकाले म्यानेज गर्नुहुन्छ? जस्तै अब एकदमै आर्थिकको हिसाबले त गाह्रो होला होइन, नेपालमा महँगी यतिको छ भनेदेखि विदेशमा त झनै महँगी कति होला होइन, यहाँको रेसियोमा त्यहाँ चाहिँ विभिन्न खानेकुराहरू, विभिन्न तपाईँको होइन लजिङ फुडिङ त अलिकति चाहिँ महँगै होला। के छ तपाईँको, कुन तरिकाले म्यानेज गर्ने विचार गर्नुभएको छ, के छ?
सकेसम्म त हामी अब प्लेनको प्रयोग नगरौँ होइन, हामी साइकल पनि लिएर जान्छौँ।
हजुर हजुर
अनि त्यसै गरी चाहिँ हामीले अब आफूलाई सुत्नको निम्ति बिस्ताराहरू, टेन्टहरू सबै लिएर जान्छौँ।
हजुर
हामी सकेसम्म होटलमा सुत्दैनौँ भन्ने हाम्रो योजना छ।
हजुर हजुर।
होटलमा नसुत्दाखेरि पैसाहरू धेरै बच्छ।
हो
अनि त्यसै गरी चाहिँ अब खानाको निम्ति त अब हामी चाहिँ हाम्रो कन्टेन्टबाट पनि आउँछ, किनभने हामीसँग धेरै फेसबुक कन्टेन्टहरू छ, फेसबुक पेज छ, अनि युट्युब पनि छ।
हजुर। फेसबुक छ, युट्युब छ। हजुर
त्यसै गरी अब टिकटक पनि मोनिटाइज भएको छ।
भएको, हजुर
त्यसै गरी त्यहीँबाट पनि हामीलाई खानाको निम्ति त्यति समस्या नपर्ला।
नपर्ला।
फेरि पनि त्यही अब हाम्रो दाजुभाइहरूको बिचमा काम गर्दाखेरि अब उनीहरूले अब यदि चाहिँ उनीहरूसँग बस्न भएर छ भने उनीहरूसँग पनि बस्ने अब योजना यस्तै छ होइन।
हजुर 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 हो
तर पनि हामी अब होटलमा नबस्ने, सकेसम्म हामी चाहिँ आफ्नै तरिकाले हामी बस्छौँ।
हो
हामी चाहिँ होटलमा नबस्ने हो भने चाहिँ हामीले यो आफ्नो कन्टेन्टले चाहिँ पैसा खान पुग्छ होला भन्ने लाग्छ है।
हो जहाँ पुग्यो त्यही अवस्थामा टिमवर्क बस्ने होइन, सामान्य खर्चले नै पुग्ने तरिकाले र आफ्नै कन्टेन्टको पैसाले नै तपाईँले म्यानेज गर्ने तरिकाले विश्व भ्रमणको लागि तयारी अवस्थामा हुनुहुन्छ।
हजुर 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 हजुर, त्यो चाहिँ सोचिएको छु होइन।
हजुर
तर पनि मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि अब धेरै देशहरूमा सस्तो पनि छ फेरि हेर्नु है।
हजुर
अब नेपालमा चाहिँ यहाँ कमाइ यहाँको चाहिँ एकदमै थोरै छ, तर महँगै भनेको चाहिँ धनी देशको जत्तिकै छ क्या।
हो हजुर
त्यसले गर्दाखेरि चाहिँ यहाँ अब कसरी हामी खाइरहेको छौँ, कसरी हिँडिरहेको छौँ।
हो एकदम
अब विदेशमा जाँदाखेरि हामीले चाहिँ ठ्याक्कै खर्च देखिने चाहिँ हाम्रो प्लेन खर्च हो, तर त्यहाँ बस्दाखेरि खाना खर्च यताउतिमा चाहिँ मलाई लाग्छ त्यो नेपालमा जति खाइरहेको छ त्यो त्यतिकै अवस्थामा चाहिँ त्यही लेभलमा छ।
प्लेन खर्च त्यही लेभलमा होला होइन? यो सामान्य तरिकाले भिआइपी होटलहरूमा छिर्यो भनेदेखि महँगो पनि छ, तर सामान्य तरिकाले तपाईँहरू गुजारा गर्ने विचार गर्दै।
हजुर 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 हजुर, एकदम एकदम हामी चाहिँ एकदमै यो एकदमै धनीमानी देखाउने तरिकाले हामी एकदमै स्ट्यान्डर्ड तरिकाले चाहिँ हामी हिँड्दैनौँ।
हजुर
हामी चाहिँ कस्तो हो भने हाम्रो कामलाई फोकस गरेर हामी चाहिँ चौरमा सुत्नु परे पनि, वनमा सुत्नु परे पनि हामी त्यसरी चाहिँ हिँड्ने, त्यसरी खाने अनि त्यसरी आफ्नो काम चाहिँ सम्पन्न गर्ने योजना लिएर हिँड्न लाग्यो।
हजुर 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 हजुर। अनि के छ त तपाईँहरू विश्व भ्रमणको लागि जाँदै हुनुहुन्छ समग्रमा, तर यसो हेर्दै गर्दाखेरि होइन अन्तर्राष्ट्रिय द्वन्द्व चलिराखेको अवस्था छ, राजनीतिक होइन अस्थिरता चाहिँ छ, के छ असर पर्दैन जस्तो लाग्छ, के छ तपाईँलाई?
अहिलेलाई चाहिँ असर परिरहेको छ, किनभने हामी निस्किने योजनामा थियौँ। हामीले खास गरी चाहिँ गल्फ कन्ट्रीलाई फोकस गरेको थियौँ पहिला सुरु फेजमा।
हो हो हो
अहिले चाहिँ जुन इरान अमेरिका इजरायलको युद्धले चाहिँ हामी रोकिएका छौँ होइन।
युद्धले गर्दा हो
अब जहाँसम्म लाग्छ मलाई छिट्टै त्यो द्वन्द्व चाहिँ त्यो लडाइँ चाहिँ अब छिटै बन्द हुन्छ होला।
हजुर
त्यो बन्द भएपछि अब शान्ति भयो भने, विश्वमा शान्ति भएपछि हामी चाहिँ निस्किन्छौँ।
हजुर हजुर। शान्ति भएपछि शान्तिको सम्भव छ त? तपाईँको अमेरिकाले इरानले हानेको हानेकै छ, अझै पनि तपाईँको होइन करोडौँ चाहिँ युद्धको लागि चाहिँ पैसा चाहिँ आर्थिक चाहिँ रकम चाहिँ लगानी गरेको छ भन्ने खालको चाहिँ न्युजहरू छ्यासछ्यास्ती आइरहेको छ। के छ तपाईँले कुन तरिकाले शान्ति हुन्छ होइन, युद्ध विराम कसरी हुन्छ जस्तो लाग्छ तपाईँलाई?
मेरो आफ्नो व्यक्तिगत धारणा चाहिँ भन्नुपर्दाखेरि चाहिँ के अरे अमेरिका र इजरायलसँग इरान चाहिँ लड्न सक्दैन।
हजुर
यदि कुनै पनि देशले उसलाई चाहिँ ब्याक साइडबाट चाहिँ सहयोग नगर्ने हो भने त्यो चाहिँ लामो समय तग्न सक्दैन। तर अब यस्तो भन्दै गर्दाखेरि कतिपय नेपालीहरूले चाहिँ मैले सामाजिक सञ्जालमा देख्छु है, अमेरिका ध्वस्त भएको हुन्थ्यो, इजरायल ध्वस्त भएको हुन्थ्यो, अनि इरान चाहिँ एकदम शक्तिशाली राष्ट्र भनेर चाहिँ उसको पक्षमा उभिरहेको पनि हामी देख्छौँ।
देख्छौँ।
अब अस्ति नै चाहिँ प्यालेस्टाइनको चाहिँ प्यालेस्टाइनमाथि हमासमाथि चाहिँ लडाइँ गर्दाखेरि पनि कतिपयले चाहिँ नेपालीहरूले चाहिँ उसको पक्षमा बोलेको पनि मैले देखेको थिएँ होइन।
हो एकदम एकदम।
तर नेपालीहरू चाहिँ किनभने भावना बगेर बोलेको हुन्छ होइन, त्यसले गर्दाखेरि चाहिँ मेरो आफ्नो व्यक्तिगत धारणा गर्दाखेरि राख्दाखेरि चाहिँ इरान चाहिँ लामो समय चाहिँ तक्न सक्दैन।
हो टिक्दैन।
यदि चाहिँ इरानलाई चाहिँ साथ चाहिँ रसिया, चाइना अनि त्यसरी उत्तर कोरियाले साथ दियो भने अब फेरि चाहिँ ट्रम्प चाहिँ एकदम बुद्धिमानी छ।
हजुर चाइना यो भने हजुर
अलि उसले चाहिँ नि अब विभिन्न कारण देखाएर फेरि यसलाई चाहिँ बिचमा चाहिँ युद्ध टुङ्ग्याउन सक्छ, होइन भने चाहिँ लामो समय उसलाई टेक्दैन होला भन्ने मलाई लाग्छ।
युद्ध विराम हजुर टिक्दैन। हजुर
त्यसकारण चाहिँ सधैँभरि यो लामो समय चाहिँ अब अहिले यो जुन रसिया र युक्रेनको बिचको लडाइँ छ त्यसरी वर्षौँसम्म चाहिँ जान्छ जस्तो मलाई लाग्दैन।
त्यो कारणले गर्दाखेरि तपाईँहरू चाहिँ आशावादी हुनुहुन्छ, सिधै युद्ध विराम होस् र सफल होस् भन्ने तरिकाले तपाईँ।
हजुर हजुर, एकदम छिटो युद्ध विराम होस्। अनि हामीले चाहिँ खास गरी चाहिँ छिटो पहिलो फेजमा चाहिँ हामीले गल्फ कन्ट्री राखेको हुनाले यो चाहिँ युद्ध विराम हुन आवश्यक छ।
हजुर हजुर
यदि युद्ध विराम भयो भने चाहिँ हामी निस्किन्छौँ।
हजुर हजुर। भनेपछि तपाईँको तयारी अवस्थामै हुनुहुन्छ, सबै डकुमेन्टहरू फुलफिल तपाईँहरूको चाहिँ सबै कुरो पास भइसकेको छ कि के छ?
अब डकुमेन्ट चाहिँ अब एउटा दुईवटा बाँकी छ, अरू चाहिँ लगभग भइसक्यो।
हजुर हजुर
र अब त्यो यो नयाँ सरकार आउँदैछ, नयाँ सरकार चाहिँ बाट चाहिँ हामीले अब केही अब त्यो लिनु पर्ला भन्ने सोचेको छु।
हजुर
अब यो कर्मचारीहरूले त हामीलाई घुमाघुमाइ गरिरहेको हुन्छ होइन, त्यसकारण चाहिँ यो बालेन सरकार आएपछि, यो रास्वपाको सरकार आएपछि मलाई लाग्छ चाहिँ यो कर्मचारी तन्त्रलाई चाहिँ निश्चित पार्नै पर्छ होइन।
हो एकदमै। हजुर हजुर
अब तिनीहरूको चाहिँ नि जुन भूमिका छ यो चाहिँ एकदमै राम्रो छैन। त्यसकारण चाहिँ यो चाहिँ यसलाई चाहिँ सुधार गर्नुपर्छ, यो सरकारले चाहिँ सुधार गर्नुपर्छ।
हजुर।
किन भन्दाखेरि सुशीला कार्कीको पनि अस्ति हामीले चाहिँ हेऱ्यौँ, देख्यौँ होइन भिडियो। एउटा चाहिँ प्रधानमन्त्री जस्तो मान्छेलाई त उनीहरूले त्यो फाइलहरू सचिवले घुमाइरहेको छ भने हामी जस्तो साधारण मान्छेको काम त हुनै सक्दैन।
सक्दैन एकदम।
त्यसकारण चाहिँ यो ब्युरोक्रेसीलाई चाहिँ कसरी हुन्छ यो चाहिँ अब आउने नयाँ सरकारले चाहिँ ध्वस्त पार्नुपर्छ।
हजुर।
कर्मचारीलाई चाहिँ दिएको जुन किसिमको चाहिँ उनीहरूलाई चाहिँ जुन पावर हो त्यो चाहिँ खोज्नुपर्छ है।
पावर हो, खोज्नुपर्छ।
हजुर।
कर्मचारी तन्त्रले चाहिँ हटाउनुपर्छ, अनि मात्र देशको विकास उन्नतिको लागि चाहिँ होइन सफल भइन्छ भन्ने तपाईँको विचार।
अब अहिले चाहिँ अब महावीर पुनको कुरा पनि सुन्यौँ होइन, त्यसै गरी सुशीला कार्कीको पनि कुरा सुन्दाखेरि लगभग 75% काम चाहिँ।
हजुर।